नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ। लगभग एक हप्ता पश्चात तपाईहरुसँग भेट हुँदैछ। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईहरुको सपोर्टले मेरो च्यानल मोनिटाइज हुने कगारमा पुगेको छ र तपाईलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ हाम्रो जेरेनियममा चाहिँ बर्खा याममा एकदमै फुल लाग्दैन हैन, यी यसरी किराहरू लाग्छ हैन। अन्त अब कोपिलाहरू पनि सबै कोही मरेर जान्छ, कुहिन्छ। यो चाहिँ केले भन्दाखेरि पानी बेसी र मोइस्चर बेसी, ह्युमिडिटी बेसी र पानी धेरै परेकोले। तर यदि हामीले केही औषधिहरू यसलाई लगायौँ भने यो एकदमै 7 दिनको भित्रभित्रमा नयाँ कपिलाहरू आएर फुलहरू फुल्न थाल्छ। आज तपाईलाई त्यही उपायबारे केही जानकारीहरू दिन गइरहेको छु। अब यहाँ चाहिँ छ फेरि फुलिरहेको जेरेनियम, हेर्नुहोस् त, बर्खायाममा पनि फुलिरहेछ, कोपिला पनि लागिरहेको छ। तर यहाँ चाहिँ अलिअलि यो मोइस्चरले बिगारेको छ र पनि फुल्यो नै है, राम्रो फुलिरहेछ। यहाँ पनि फुलिरहेछ, यहाँ पनि कोपिलाहरू लागिरहेछ, नयाँ कोपिलाहरू लागिरहेको छ। र यसरी नै बर्खायाममा फुलाउनुको लागि चाहिँ हामीले एउटा घरेलु एउटा औषधि म तपाईलाई बनाउन सिकाउँदैछु आज। त्यो औषधिलाई चाहिँ हामीले बिहान बेलुका, बिहान होस् या बेलुका होस्, यसलाई स्प्रे गरिदिने, यसको माटोहरूमा स्प्रे गरिदियौँ भने हाम्रो नफुलेको जेरेनियमहरू पनि फुल्न जान्छ। र अर्को स्टेप चाहिँ के हो भन्दाखेरि यो जेरेनियमलाई चाहिँ हामीले सेमी सेडमा राख्ने र बर्खायाममा पनि कोही कोही बेला घाम लाग्छ, त्यो घामले भेट्ने जग्गामा चाहिँ यसलाई राख्नु पर्दछ। र हाम्रो घरमै पाइने इन्ग्रिडियन्ट मिलाएर हामीले यसको लागि एउटा पोटासियम फर्टिलाइजर हामी बनाउँछौँ, त्यो स्प्रे बनाउँछौँ। अनि त्यो स्प्रे लगाउनु भयो भने चाहिँ तपाईँको हप्ता दिनभित्रमा अथवा 15 दिनभित्रमा नयाँ कोपिलाहरू आउँछ, यसले फुलहरू फुल्नु सुरु गर्छ। र यो मैले बनाएको रेमेडी चाहिँ तपाईँले हप्तामा एक एकपल्ट 5 दिनको फरकमा अथवा तपाईँले 7-7 दिनको फरकमा यो स्प्रेलाई हामीले फुललाई लगायौँ भने चाहिँ यो फुल चाहिँ बर्खायाममा पनि हाम्रो जेरेनियमले यसरी फुल दिन्छ। अनि यसले हाम्रो पातहरूलाई पनि हेल्दी बनाउँछ र सोइलमा चाहिँ त्यसलाई स्प्रे गर्ने सोइलमा पनि अहिले म तपाईँलाई यो साधारण सिम्पल फर्टिलाइजर बनाउनु तपाईँलाई सिकाउँछु, हाम्रै घरमा पाउँछौँ। र यो फर्टिलाइजरको लागि चाहिँ हामीलाई चाहिने कुरा चाहिँ बानाना पिल हैन, हामीले केला खान्छौँ, बानाना खान्छौँ, त्यसको बोक्रालाई हामीले नफ्याँकेर त्यसलाई टुक्रा टुक्रा पारेर 24 घन्टा त्यसलाई पानीमा भिजाएर, अनि अर्को चाहिँ हामीले इप्सम सल्ट, यदि इप्सम सल्ट तपाईँकोमा छ भने तपाईँले लाउनु सक्नुहुन्छ, इप्सम सल्ट छैन भने तपाईँले खालि बानाना पिल फर्टिलाइजर मात्र पनि तपाईँले लाउनु सक्नुहुन्छ। र अब म यो फर्टिलाइजर बनाउने तरिका तपाईँलाई सिकाउँदैछु र ध्यानपूर्वक हेर्नुहोस्। मेरो च्यानलमा पहिलोचोटि तपाईँ आउँदै हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँको माया, तपाईँको सल्लाह सुझावले मलाई अगाडि बढ्नमा धेरै सहयोग पुर्याएको छ। त्यसको निम्ति म हजुरहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद, धेरै माया भन्न चाहे। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला। हस् ल, यो चाहिँ हाम्रो फुल चाहिँ बर्खायाममा नफुलेको कारण चाहिँ फस्फोरस र पोटासियमको कमीले र फङ्गसहरू धेरै हुनेको कमीले गर्दाखेरि चाहिँ फुल फुल्दैन। अब यो फस्फोरस र पोटासियमको पुरा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ बानाना पिल, जो चाहिँ हाम्रो घरमै पाउँछौँ, हामी बानाना खान्छौँ र यो बानाना पिललाई चाहिँ नफ्याँकेर हामीले यस्तो भाँडामा पानीमा यसलाई यसरी काटेर, मसिनो गरेर काटेर यसलाई एक रात अथवा 24 घन्टा हामीले यो तपाईहरुलाई देखाउनुको लागि मैले रियल टाइम गर्दैछु र यसलाई चाहिँ हामीले 24 घन्टा पानीमा भिजाएर यसलाई स्प्रेमा हालेर बिहान बेलुका है, बिहान होस् या बेलुका होस्, हप्तामा एकपल्ट अथवा 5-5 दिनमा एकपल्ट यो पातमा र यो माटोमा चाहिँ हामीले स्प्रे गरिदियौँ भने चाहिँ यसले फुल फुलाउने र नयाँ कोपिलाहरू लाग्नमा चाहिँ यो फर्टिलाइजरले एकदमै सहयोग गर्दछ। यो बनाना पिल चाहिँ यहाँ पानीमा हालेको छु। यहाँ मेरोमा चाहिँ इप्सम सल्ट छ। यो इप्सम सल्ट चाहिँ अरू केही होइन, यो चाहिँ इप्सम सल्ट चाहिँ के भन्छ यसलाई?
युरिया।
युरिया भन्छ, युरिया हो। यो युरिया चाहिँ कम्ती मात्रामा है, यति अब एक चम्ची जस्तो यसमा हालेर यसलाई यसरी फिटिदिने अनि 24 घन्टा चाहिँ यसलाई राख्ने। अब म त अहिले भर्खरै बनाउँदैछु होइन, 24 घन्टा त राख्दिनँ, तर तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ अब इप्सम सल्ट छैन भने नहाल्दा पनि हुन्छ, युरिया छैन भने नहाल्दा पनि हुन्छ, तर युरियाले चाहिँ राम्रो रिजल्ट हामीलाई दिन्छ। यो पानीलाई चाहिँ चाल्नीमा चालेर यसरी है, चाल्नीमा चालेर एउटा बोतलमा हाल्नुहोस् अथवा स्प्रे। अस्ति मलाई कसैले सोध्दै हुनुहुन्थ्यो काठमाडौँबाट स्प्रे कहाँ पाउँछ भनेर। स्प्रेहरू चाहिँ जुनै पनि दोकानमा पाउँछ अथवा तपाईँको घरमा ल्याएको त्यो भित्ता सफा, ऐना सफा गर्ने स्प्रेहरूमा पनि तपाईँले यो मिक्सचरलाई हालेर चाहिँ अब तपाईँले यो पातमा यसरी स्प्रे गरिदिनुहोस्। पातमा मजाले स्प्रे गरिदिनुहोस्, सोइलमा पनि स्प्रे गरिदिनुहोस्, पातमा सोइलमा स्प्रे। र इप्सम सल्ट मैले भनिहालेँ, इप्सम सल्ट छैन भने केही पनि हुँदैन। यही बनाना पिलबाटै पोटासियम र फस्फोरस चाहिँ यसले पाउँछ। र यो पातमा चाहिँ हप्तामा एकपल्ट अथवा 5-5 दिनमा एकपल्ट, कि त बिहानै कि त बेलुका, र यस्तो सुक्खा दिनमा लाउनुहोस् है। फेरि पुरा धुम्म लागेको पानी परेको दिनमा लाउनु भयो भने चाहिँ फेरि त्यो पानीले लगेर जान्छ अथवा के अरे इफेक्टिभ हुँदैन। त्यो चाहिँ हाम्रो मोइस्चर लागेपछि यो सबै थोपा थोपा भएर निस्किन्छ। बेस्ट रिजल्टको लागि चाहिँ यहाँ यी पातको तल्लोपट्टि भागमा पनि लाउनुहोस्, पातको माथिल्लो भागमा पनि लाउनुहोस्। मैले भनिहालेँ 24 घन्टा चाहिँ यसलाई राख्नुहोस्। मैले चाहिँ तपाईँहरूलाई यहाँ रियल टाइममा देखाउनुको लागि अहिले नै गरिहालेको हो। र मेरो चाहिँ यसरी मजाले फुलिराखेको छ। तपाईँले यो स्प्रे, यो नोजलहरू बजारबाट किनेर ल्याउनुहोस् अथवा नोजल पाउनु भएन भने अनलाइन पनि तपाईँले नोजलहरू मगाउनु सक्नुहुन्छ, धेरै पर्दैन। यो बजारमा त भारू 35 रुपियाँमा पाइहाल्छ होइन। नेपालमा चाहिँ कति पर्छ थाहा भएन, हाम्रो यहाँ इन्डियामा चाहिँ 35-30 रुपियाँमा पाइहाल्छ। यसरी मजाले स्प्रे गरिदिनुहोस्। कसो र तपाईँको जेरेनियम हप्ता 15 दिनमा कोपिलाहरू आउनु थाल्छ। तर मैले भनिहालेँ कि यसलाई चाहिँ सेमी सेडमा राख्नुहोस्, ड्राई प्लेसमा राख्नुहोस्, तर बिहानको उज्यालो अथवा घाम चाहिँ परोस्। र आजको जानकारीलाई म यतिमै राख्दछु। तपाईँलाई मैले दिएको जानकारीहरू कस्तो लाग्दैछ? यदि तपाईँ पनि जेरेनियम लभर हुनुहुन्छ, तपाईँले केही त्यस्तो सल्लाह सुझाव छ भने यो स्प्रे चाहिँ यी माटोमा पनि गर्नुपर्छ है, माटोमा पनि गरिदिनुहोस् है स्प्रे चाहिँ ल। र सल्लाह सुझाव छ भने मलाई तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। यदि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। तपाईँले जति लाइक गरिदिनु भयो मेरो भिडियो त्यति बुस्ट हुन्छ। र आजको लागि यति नै। यो सुन्दर फुलको साथ तपाईँहरूबाट बिदा हुन चाहे। धन्यवाद। Love you all. Take care. Bye bye.